ड्याम आदि खोला गल्याङ तल्लो गल्याङ बजार देखिन्छ ट्याक्क। लट्ठा तान्दै रहेछ है, खोइ देखिन्न खासै, मान्छे त कमिला जत्रो देखियो। अब बिहा गर्नुपर्छ ल, झ्याप्पा झ्याप बिहा गर्नुपर्छ। गर्छु भन्ने भए हुन्छ के बिहा। ए गर्छु पनि गर्दिनँ पनि 50-50 भइयो भने केही पनि हुन्न के लास्टमा। झिर हान्दिनँ कि होइन भाइ। ल झिर डढेछ है।
लासुन सुन है सुन।
हेलो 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 दर्शक नमस्ते सबैजनालाई, welcome छ मेरो नयाँ भिडियोमा। र अब चाहिँ हामी जाँदैछौँ, केटाहरू आउँदैछ अरे। आज शनिबारको दिन, आज शनिबारको दिन होइन, आज चाहिँ गल्याङ बजार ठप्प छ है, बन्द भएर ट्याक्क। अब चाहिँ म माथिबाट निस्किएर कहाँ गइन्छ है। बजार चाहिँ यस्तो शान्त शान्त होइन, कोही छैन कि गल्याङ बजार। आज शनिबारको दिन चाहिँ सब बन्द। यस्तो कहाँ हिँडेको यो? अब यहाँ गएर रोक्छ, चोकमा पनि कोही छैन। कता जाने हो? हाँ हिँड्न छिटो, कता जाने हो? तलतिर जाऊँ के। ल हामी चाहिँ तल्लो गल्याङतिर लागियो। अब चाहिँ गइन्छ, अब कहाँ पुगिन्छ पुगिन्छ बा। तेल कति छ? ल पसलहरू अलिअलि खुल्ला छ, नत्र सबै मान्छे छैन कि गल्याङमा त। हुन त शनिबारको दिन त कोही पनि हुन्न कि झनै। यहाँ कता मैले सुकुटी सोध्न पऱ्यो यार। सुकुटी छैन, बन्दैन भोलि पर्सिसम्म। हँ दाईहरूलाई फोन गरेको फोनै उठाएनन् के। हो र, कहिलेसम्म बन्ला? भोलि पर्सिसम्म। हजुर हो ल। सुकुटी 3-4 किलो चाहियो, अब मालै रहेनछ, अब के गर्नु। ओहो तल्लो गल्याङ त दामी छ त होइन, ठाडै झर्ने हो, बाटो रहेनछ क्या हो त। ए बाटो त यस्तो छ कि सब च्यातिएर। कुन बाटो जाने हो? यही बाटो जाऊँ। अनि यहाँ के बनाएको यो? एट ल तल्लो गल्याङ बजार यस्तो छ। आधी खोला त सफा छ त, ठिलिक्क टल्किएर। बाइक गराएर हैरान भयो यार, कत्राङ कत्राङ कत्राङ। कोटैमा यतातिर ठाडै छ यार बाटो त यार, है तेरी माटोक्ने कहाँ दौड्यो त्यो फेरि? आमामामा। यो चाहिँ सर्टकट बाटो है, तल्लो गल्याङ झर्ने, उताबाट घुमेर आउन पनि मिल्छ। यो चाहिँ ठाडै सिधै एकैचोटि यहाँ तल झरिन्छ है। ए ए ए ए ए ए। तल्लो गल्याङ बजार पनि के भयो यस्तो छ्याक्क छ त हौ। ए मेरो सक गएर हो कि मैले दुईजना नहाल्ने, झन् यहीँ मलाई छोडेर गयो यार त्यो त यार। तल्लो गल्याङ बजार पनि सब बन्द छ यार। बजार त के हो यो, सटर सबै बन्द। आज शनिबार सब सुते कि नुहाएर घुम्न गए कि कहाँ गए मान्छे।
आँधी खोलाको पुलैमा बल्छी खेल्दै हेर त मान्छे पौडिँदै रहेछ। यता मासतिर पनि बाबा बल्छी। कहाँ गयो त्यो? अबे यता माथि गएर बसौँ है बेन्चमा। यता फेरि ठाडै उकालो छ यार। त्यो मान्छे त हरायो त यार। ल ट्याक्क अब यहाँ बस्ने एकछिन, त्यो अब जहाँ पनि जाओस्। ए त्यो पुल त अर्कै देखिँदो रहेछ। नयाँ पुल चाहिँ हो त्यहाँ बन्दैछ। हाम्रो यो आँधी खोलाको ड्याम चाहिँ यो हो। ट्याक्क तल्लो गल्याङ बजार यो भयो, माथिल्लो गल्याङ त्यो भयो। ड्याम हेर्नुहोस् है, ड्याम आँधी खोला जलविद्युत टुको ड्याममा पनि पानी धेरै छैन, किनभने पानी बढ्नै छ कि मूल फुट्नै छ कि। खोला खोला मान्छेहरू छ भने टक्क बल्छी खेल्ने अनि के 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 गर्दैछन् खोलामा।
कानहरू पुरै डढ्थ्यो है।
खोला खोला मान्छेहरू बसेका छन्। यहाँको
छाला डढेर चेक गर्ने होला।
गल्याङ बजार चाहिँ आँखा देखियो माथिल्लो गल्याङ यो, तल्लो गल्याङ।
हजुर त आजभोलि त झन् सिलिङ हुने भएछ है, गाला पनि
ल यहाँ चाहिँ हामी है एक घन्टै जति गफ लाग्यो होला होइन। अब हामी यहाँदेखि टक्क माथि तल पुल बनाएको ठाउँमा पुग्न पऱ्यो क्या आज। हो उहाँ तल फेदमा, यहाँबाट हो तलतिर जाने। यसले जाने छ यो आफ्नो काम गरेको ठाउँतिर। ए होइन क्या हो? ए तिनीहरू पछि पछि आएर रहेछ पुन्टेहरू यार। हामी चाहिँ यो यही पुलको उसमा जान लागेको खासमा। बाटो चाहिँ यता थोरै पानी बगेर यस्तो छ, खोलै हो कि यता बर्खाको। अब कहाँबाट हालेछ त्यसले? ओइट, पहिला जस्तो भिआर बाइक भए भए मैले खाल्टो खाल्टो हालेर हिँडाल्थेँ, अब यो त यस्तो हुन्छ। ऐट, यति उचाले खायो। ओ हेर्नु त, त्यस्तो बुढी बजैले घाँस काटेर हिँडेको। आम्मामा है, ए बाबा, बजैले त त्यस्तो बुढी बजैले घाँस काटेर आउनु भएको छ यार। है यार, यो माथि गाउँतिर जाने आइसक्यो हो। अब यहाँदेखि तलतिर चाहिँ पुलमा है, हो त्यहीँ पुलमा पुगिन्छ। अब यहीँ राख्ने हो? हाँ ओइ, यहीँ राख भनेको क्या हो? म त यत्तिकै राखिदिन्छु। पुल त यहाँबाट त तल देखियो त। कसले? ए यहाँबाट त ठिकै देख्दो रहेछ त। नुक्न त पऱ्यो नि यत्रो गरुङ्गो। हामी चाहिँ पुलमा आइपुग्यौँ। अब चाहिँ भन्नु गऱ्यो भाइ यार, के हो यार, पुलमा जान चाहिँ पाइन्न, यहाँबाट चाहिँ हेर्न आएको है कस्तो देखिन्छ भनेर हामी। ल अब त्यहीँ पुगेर हेरौँ है।
यतातिर काम बन्दै रहेछ पुलको साइडमा, टक्क यहाँबाट चाहिँ पुल देखिन्छ है, यस्तो छ। यहाँबाट चाहिँ बजार देखिन्छ ट्याक्क लाएर। ल हेर्नुहोस्, यो गल्याङ बजार, यहाँ तल चाहिँ ड्याम छ है, ड्याम। ल दामी छ।
ए यहाँ चाहिँ लट्ठा तान्दै रहेछ है, खोइ देखिन्न खासै कि मान्छे त कमिला जत्रो देखियो। तानेका छन् केटाहरू जोसिएर। अझ यो दुईवटा साइडको चाहिँ यतातिरको र यतातिरको साइडको चाहिँ तान्न पऱ्यो नि पुलको सपोर्टको तर तान्छन् केटाहरूले खत्रै। गोरे भाइ जानेहरू तान्न, पैसा मैले दिन्छु क्या अहिले। बजार चाहिँ तल्लो गल्याङ नदेखिने छैन, माथिल्लो गल्याङ चाहिँ माथि त दामी देखिन्छ हो। हेर त सिन। ल यहाँ चाहिँ काम चल्दै रहेछ यस्तो होइन। अब चाहिँ हामी जान्छौँ यहाँ हेरियो पारीबाट पनि, अब वारी भनौँ न, अब पारीबाट पारी, अब यो वारीबाट फेरि पारी। उताबाट चाहिँ उता बिहान सधैँ आएर हेरिन्थ्यो, आज यहीँ आएर हेरियो। अब चाहिँ टक्क सकेर बाइकमा सर आउने हो। ल साथीहरू, यो पारीबाट पनि हेरियो होइन, हल्का टक्क लाएर अब चाहिँ हामी लाग्यौँ। खासै केही छैन यहाँ माथि चाहिँ बाहुन बस्तीहरू छन्, मासतिर गाउँ पनि गइन्न। अब सिधै हामी पारी जान्छौँ होला, गल्याङमै झर्छौँ। अब यताउति नास्ता सास्ता खाएर गोरे भाइ जान्छ घरतिर, हामी पनि घरतिर गइयो। अब शनिबारको दिन आज यति 1-2 घन्टा घुमियो, दिन दिनभरि घरमै सुत्या सुतै हो। ओए छोइन्छ क्या
मैले ओके भनेमा अनि कति रात कति ल्याउँथेँ के
यो र। ल केटोले चाहिँ बिहा गर्ने तर्खरमा रहेछ है।
18
हामी चाहिँ अविवाहितहरू 3 जना हिँडिरहेछौँ होइन। ओहो
18 गतितिर म घरतिर ल्याइदिनु कि बिहा
ल्याइदे ल्याइदे मनी अब खोज्नु पऱ्यो यार, कहाँ खोज्ने होला यार, छ्या बेइज्जतै हुन्ला यार केटाहरू यार। यस्तो त माथि जानेहरू गऱ्यो भाइ, माथि कुरा त अझै छन् के अरे गर्ने भए जाम बसौँ मासतिर गएर घर पुगेर नि के हार्ने हो र यार। अब बिहा गर्नुपर्छ ल, झ्याप्पा झ्याप बिहा गर्नुपर्छ।
अब बिहा गर्ने
अब त म त नेपालमा त म एक्लै हो जस्तो लाग्छ यार, यसो हिसाब किताब गर्दा त यार।
मन लागेन कि हिजो बिहा गर्न पनि मन लागेन बेलामा त अब घरतिरले
मन भन्नाले नि अब चाहिँ अब के सोच्नु पर्यो खै, के के सोच्ने हो अब।
अनि बाबुले पनि टक्क छोडेको एकछिन त अझ छोरोले बिहा गर्छ अरूलाई पुरा दन्दातो गर
हजुर खा, अनि फेरि गर्ने दिन फेरि पार्टी होला फेरि दह्रो खाने। ल ठिक छ होइन। अब यस्तो हो के हुन्छ के गर्छु भन्ने भए हुन्छ के बिहे। ए गर्छु पनि गर्दिनँ पनि 50-50 भयो भने केही पनि हुन्न के लास्टमा।
त्यस्तै भइरह।
अनि त्यही त हो नि, मलाई पनि हुने त्यही हो कि।
अनि म नि आज गएर उसले सब यस्तो गरेर कुरो यताउति राम्रै भयो
ल ठिक छ, बिहाको कुरा चलिरहेछ, अब बिहा चाहिँ गर्नुपर्छ। नबुझेको त होइन, बुझेको हो बहुत। अब बुझ्दा बुझ्दै पनि त्यस्तै हुन पुग्यो त नि, अब के गर्ने त नि। राइट। ल साथीहरू, हामी फेरि मासतिर चोकतिर लाग्यो है। अब चोक पुग्न पर्ने भयो एकचोटि सर र अलि उज्यालै छ क्या, कति बजे हा? 6:30 भइसक्यो हुन लाग्यो त, भइसकेछ। ल माथि चोक डाँडा जान्छौँ है सर र गाउँ गाउँ हेर्दै। ल माथि डाँडामा आइपुग्न लाग्यौँ है हामी। यता चाहिँ बाटो दामी छ, सर लाएर चिसो मौसम। अस्ति नै हामी गर्मी भएर ओ त्यो माथि डाँडा छ नि, हो त्यो माथि डाँडा गएर 2-3 घन्टा बसियो के। हिरा र म, लामा किस्ने, गणेश दाई, ट्याक गणेश दाई र म, हिरा अनि लामा किस्ने 3-4 जना गएर त्यहाँ यस्तो हावा चलेको के।
अहिले हावा चलेको छैन क्या,
आज हावा चलेको छैन, ड्याम्मै छ। तर यता माथि चाहिँ यस्तो चिसो, यहाँ त एकछिन हिँड्यो भने त जाडो हुन्छ भयो, यस्तो चिसो छ।
चिसै छ होइन।
ऊ उतातिर कुहिरो लाखा ड्याम्म लाएर केटो त दौडिया छ त यार। हो यो तलबाट सर। आह माथि डाँडा त चिसो भयो त मौसम त। के भने त्यसले बाबा बाबा भने के हो। ओहो घाँसको भारी डोको भरी। यता चाहिँ बाटो सरसफाइ हुँदो रहेछ है। के भयो यता बिग्रियो क्या हो।
यहाँ त जहिले झरेर खतम बनाउँछ बाटो यार। यहाँ त सफा गरेछ, अब फेरि झर्छ यो। ल यता चाहिँ एउटा राम्रो काम गरेछन् है, पिच सबै बिगारे क्या यस्तो छ है। ओइ ओइ ओइ, किन उफ्रिया बाइक? तान्न चाहिँ खतरै तान्छ बाइकले, अलि उफ्रिरहेको क्या बुरुक्क। स्कुटर पनि दौडिरहेको छ त अगाडि अगाडि। ल फाइनली आइयो चोक डाँडामा। भाइरल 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 ठाउँ रे एक बेलाको यही हो है बाटो। सर लाएर यहीँ बस्ने कि जाने हो गोरु भाइ? माथि डाँडा जाने हो र? यहीँ बसौँ होला।
के गर्ने हो त? अस्ति बस्ने भए त के नबस्ने हो?
कस्तो बस्ने? ओ यतातिर ऊ ओ मासतिर पानी आउनु लागेको छ वालिङतिर। वालिङ गरे उता अलि माथि उसतिर बाहिरघारीतिर। यतातिर चाहिँ वालिङ पर्छ है थोरै। अब गल्याङ ऊ यो सबै वालिङ होला। ल हाम्रो गल्याङ चाहिँ यहाँ तल देखिन्छ क्या। अस्ति नै पिकनिक आएको यस्तै बेला होइन र हामी? तेरो त्यो फोहोरो भाले लिएर आउँदाखेरि के। ल अब चाहिँ हामी यहाँ टप फानाक्क फर्केर जान्छौँ है। अब त पानी आउनु लाग्यो, अब टक्क लगाएर गल्याङ पुगेर नास्ता खाइन्छ, भोक लाग्नु लाग्यो यार। सर जाम हिँड गोरे भाइ। यता मासतिर हो कि भाइरल डाँडा? ल हेर यहीँको भएर नि लजाउने छ्या।
तँलाई ठिक्क हुन्छ।
हामीलाई हुन्न भनेपछि तँलाई ठिक्क हुन्छ अरे। हामी पनि त अविवाहित के भन्छ अरे त्यसलाई हो नि त।
त्यो उता त्यो क्यामेरा
कहाँ हो कहाँ हो घर, गल्याङ बजार आइयो, अँध्यारो भयो। के भने यिनीहरूले बाटोमा बसेर यार। ए गोरे भाइ कहाँ जाने हो? उडाइदिउँ तेरो, उडाइदिउँ।
हिउँ सामेर हिउँ कन्फरेन्स गराइ
अहिले नै एउटा खाम यार, यो त होइन के मटर के केटा खाम न। दिन्नास् ए दिन्नास् मटर। ल ल अब त्यहाँ गइयो। अब यहाँ बस्ने हो। हेर्नु त्यो कहाँ आइनेको फेरि।
जापानिजमै गयो त। जापानमा आइसक्यो। ए यहाँ अलिअलि बजार खुल्ला रहेछ यार, सब्जी पसल मात्रै सब। नास्ता रहेनछ। ओइ ओइ, नास्ता चाहिँ अब उता गएर खान। कहाँ छ मेरो लाइट यार? ल चल्दिन पऱ्यो। हिँड हिँड, हल्ला नगरिकन हिँड। मुस्ताङ चोक, मुस्ताङ चोकतिर जान पऱ्यो क्या होइन? कहाँ हो खै हामी? झिर बहादुर बाबा बाबा हाइस्कुल लाइन। ओ माइला त के छ आम्मामा, सकिन्न के यार।
के देखाउ?
हाम्रो दाजुलाई देखाइदिनु पऱ्यो नि। भर्खर आउनु भएको छ
अघि नै 3 बजे आएको।
हो, मलाई ल्याउँदा के छ 5 बजा नि त यार।
समस्या परेपछि के गर्नु बाबु?
तैँले त्यही भन है। झिर हान्दिनँ कि होइन भाइ, दिवस भाइकोमा फेरि आज।
मास्टर गएको छैन कि बस मास्टर गएको छैन। साहिर पनि कुरै।
ल है केटाहरू, यो चाहिँ आलो को कोलाई थाहा छ, यो चाहिँ हामीले पहिला सानैदेखि खाएको ट्याक्क स्पेसल हो कि यो गल्याङको होइन, नास्ता खाने ठाउँको।
स्पेसल यहाँ गल्याङको
अब यो चाहिँ अब हामीले यो ट्याक्क लिन्छौँ अनि झिर पनि आउँदैछ क्या हामीलाई, फेरि एक थाल झिर आउँदैछ। आज चाहिँ झिर खाइयो। अब नास्ता खान आएको खासमा यो अब नास्तै भनौँ, अब खानै भयो यो ट्याक्क यो खाने अब जाने। ए होइन ल झिर टढेछ है।
लासुन सुन है सुन लासुन।
लासुन, अब लासुन खाइन्छ। ल गोरे भाइ च्याप्प लाएर खाने, अब भोलि पनि आइज है।
अब त दिनदिनै हुन्छ क्या, बिहान र साँझ काम गर्नुपर्छ कि अब।
यता हाम्रो दिपु दाइ। आज हामी माथि घुम्न गइयो ट्याक्क, अब अलिअलि बजार, आज शनिबार हप्तामा एकचोटि खानुपर्छ कि, किनभने अब जिम हिँडिन्छ, अरू बेला खाइन्न। मासु खाने यहीँ हो यार, घरै खाइन भनेको हिजो खाइयो, आज पनि खाएको खासमा। ल मिठो छ, गोरे भाइले मिठो तरिकाले खाइरहेछ। ल खा सुन, खा सुन।